मानवाधिकारको यहाँहरूले अलिक परिभाषा चाहिँ नि फेरि बुझ्नु पर्यो। त्यो तिनकुने घटना स्वाभाविक रूपमा राज्यले त्यसको अनुसन्धान गरेको छ, मान्छे पक्रिन थालेको छ र मेरो विषयमा डिटेल पनि लिएको छ, मेरो घटनाको विषयमा पनि। अब यो मानवाधिकार चाहिँ नि अलिक फरक, जब राज्यबाट मानवाधिकारको हनन हुन्छ त्यति बेला हामी यस्ता यस्ता संरचनाहरूमा आउने हो। मेरो घटना त एउटा हुल हुज्जतमा त्यो सरकारले गरि नै रहेको छ, मसँग सम्पर्क पनि गरेको थियो, त्यहाँ मैले सबै मेरो विवरण गरेको छु।
जस्तो सन्देश मान्यज्यू, यहाँ आउनुभन्दा अगाडि तपाईँहरूले त्यही पक्राउको विषयवस्तुलाई लिएर सर्वोच्चमा पनि जान सक्नुहुन्थ्यो, त्यहाँ चाहिँ किन जानु भएन? के छ त्यहाँ?
होइन, यस्तो छ, सर्वोच्चमा जाने चाहिँ नि उहाँको मुद्दाको विषय भयो, यहाँ आएको चाहिँ नि हामीले मानवाधिकार हननको विषय हो। मानवाधिकार हननको विषय चाहिँ नि मानवाधिकार आयोगबाटै जाँदाखेरि
सर्वोच्च गएको देख्न पाइन्छ कि पाइँदैन?
पाइन्छ, चाँडै नै पाइन्छ। न्यायको लागि हामी न्यायका सब अब त्यो हामी आन्तरिक छलफल गर्दैछौँ।
कहिलेसम्म जाँदै हुनुहुन्छ?
भनेको मान्यज्यू, जस्तो यो मानव अधिकार भन्ने कुरा त आफैमा यो उल्लङ्घन भएपछि मानव अधिकार आफै एक्टिभ हुनुपर्ने हो। यो बारम्बार विज्ञप्ति ल्याएर यी पत्र ल्याएर बुझाउनु पर्ने यो बाध्यता हो कि यो एउटा स्टन्ट मात्रै हो? यसलाई स्पष्ट पारिदिनुहोस् त, यो के हो खासमा भन्नु।
तपाईँले यो स्टन्ट भन्ने शब्द प्रयोग गर्ने होइन, यति राम्रो प्रश्न, तपाईँले यति राम्रो प्रश्न गरेको मान्छेले आफ्नै प्रश्न फेरि त्यति नबनाउनु न।
होइन, धेरैलाई लाग्छ त्यो बुझाउने मात्रै हो भन्ने मात्रै लाग्छ।
कुरा के हो भने मानवाधिकार जब राज्य लोकतान्त्रिक हुँदैन, जब सरकारहरू जिम्मेवार हुँदैनन्, नागरिकको अधिकारहरू रक्षा गर्दैनन्, तब यस्तो अवस्था आउँछ। सरकार आफैले नागरिकको मानवाधिकारको रक्षा अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार गर्ने हो भने यतातिर आउनु पर्दैन थियो। त्यसो नगर्दाखेरि यतातिर आउनुपर्ने अवस्था हुन्छ। त्यो संसारभरिकै अलोकतान्त्रिक सरकारहरू, सर्वसत्तावाद लाग्ने सरकारहरू, गैर जिम्मेवार सरकारको कारणले यस्तो गर्नुपर्ने हुन्छ। हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।